दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त दर्शकवृन्द, विक्रम सम्वत 2081 साल चैत्र महिनाको 19 गतेको दिनको विशेष गरिकन राशिफल लिएर म प्रस्तुत भइसकेको छु। विशेष गरिकन चार राशिको लाई अत्यन्त राम्रो फलिफाप हुँदैछ सज्जनवृन्द। भाग्यको उदय, नवीन कार्यहरूमा सिद्धता, गरिएका कर्महरूमा एकदम सफलता प्राप्ति हुँदैछ। कोर्ट कचहरी मुद्दा मामिलामा झेलिराख्नु भएको थियो भनेपछि पनि उहाँहरूका लागि एकदमै विजयकारक रहनेछ। भोलिको दिन साबित हुनेछ सज्जनवृन्द, हजुरहरूका लागि लाभकारक रहनेछ। त विशेष गरिकन साथमा विशेष गरिकन 8 राशिले एकदमै सावधानी सजगता अपनाउनु पर्नेछ र विशेष गरिकन भनेको हजुरले भगवान साम्ब सदा शिवजीलाई स्मरण गर्न सक्नुहुन्छ, भगवान गणेशजीको तुति बिन्ती गर्न सक्नुहुन्छ। मङ्गलबारको दिन रहेको छ। भगवान सिद्धिदाता गणेशजीलाई हजुरले दुबो, फुल, अक्षता चढाएर साथमा धूप दीप नैवेद्य पनि अर्पण गर्न सक्नुहुन्छ। नुहाई धुवाई पवित्र रहिकन यसले हजुरको कुण्डलीमा कुनै खराब स्थितिमा ग्रहहरू चलेर कार्यतामा एकदमै अवरोध पुग्न गइराखेको छ भनेपछि सुसिद्धता सफलता जरुर प्राप्ति हुनेछ। पहिलो नम्बरको राशि रहेको छ मेष राशि। मेष राशि हुने जातक जातिकाका लागि भोलिको दिन अत्यन्त शुभकारक रहेको छ। विशेष गरिकन 19 गतेको दिन मङ्गलबारको दिन रहेको छ। अत्यन्त फलिफापजनक रहनेछ। हजुरलाई आकस्मिक रूपमा धन लाभको स्थिति बन्नेछ भनेपछि साथमा निकै फलप्रदायक पनि रहनेछ। साथमा अमृतको वर्षा, एकदमै लाभकारक स्थिति, गरिएका कर्महरू सिद्ध हुनु र खर्चमा एकदमै केही हदसम्म नियन्त्रण गर्नुपर्ने जरुरी देखिन्छ हजुरहरू मेष राशि हुने जातक जातिकाहरूले। दाम्पत्य जीवनमा एकअर्का बीचमा माया प्रेम एकदमै गहिरो तीव्र रहनेछ सज्जनवृन्द र साथमा अनेकौं प्रकारका झमेलाहरू नआउलान् भन्न सकिन्न, एकदमै सतर्कता चाहिँ अपनाउनु पर्नेछ मेष राशि हुने जातक जातिकाहरूका लागि। अन्य कार्यहरू सिद्धता रहनेछन्। गरिएका कर्महरू सफलतापूर्ण तरिकाले एकदमै कार्यतामा सिद्धता रहनेछ। अर्को राशि लिए मैले वृष राशि। यहाँनिर वृष राशि हुने जातक जातिकाहरूका लागि हजुरहरूका लागि एकदमै शुभकारक समय, लाभकारक समय, विद्या क्षेत्रदेखि लिएर अन्य तपाईँको चाहिँ गरिएका कार्यहरूमा प्रशंसाको पात्र भइनेछ भनेपछि नवीनतम सफलता, साथमा तपाईँको चाहिँ न्याय सम्बन्धीका कुनै अवरोधहरू तपाईँको चाहिँ उत्पन्न भइराखेका थिए या कोर्ट कचहरी मुद्दा मामिला झेल्नुपर्ने स्थिति भइराखेको थियो भने हजुरका लागि सफलताकारक रहनेछ। र परिवारमा कुनै कलह झमेला भइराखेको, थिचोमिचो भइराखेको थियो भनेपछि त्यो पनि शुभगतिमा रहनेछ। भाग्यको उदय नवीनतम सफलताका साथमा अगाडि बढ्ने सुअवसर हजुरहरू वृष राशि हुने जातक जातिकाका लागि प्राप्ति हुने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि उच्च धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ आजको दिन। विशेष गरिकन हजुरहरूको कुनै इन्टरभ्यू या कुनै पनि कार्यमा हजुर अग्रसर भएर जाँदै हुनुहुन्छ भनेपछि हजुरका लागि चाहिँ शुभ समाचारको फल प्राप्ति हुनेछ सज्जनवृन्द। एकदमै राम्रो लाभकारक स्थिति मान्न सकिन्छ आजको दिन। अर्को राशि लिए मैले यहाँनिर मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि अत्यन्त राम्रो चल्दै गरेको समय एकदमै शुभकारक रहनेछ। कामहरूले गति लिनेछन् सज्जनवृन्द र सेवा सम्बन्धी कार्यबाट हजुरका लागि आजको दिन अत्यन्त उत्तम रहनेछ भनेपछि प्रशस्त रूपमा तपाईँको चाहिँ मनी यानि धन लाभको स्थिति पनि रहनेछ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि शुभकारक समय मान्न सकिन्छ। मित्रजनहरूको साथ सहयोग, कुटुम्बहरूको पनि तपाईँको चाहिँ साथ सहयोग आजको दिनमा रहनेछ भनेपछि सन्तान पक्षमा शुभ समाचारको फल प्राप्ति हुनेछ र साथमा तपाईँको चाहिँ धनकारक स्थिति, दाम्पत्य जीवनमा सुखमा अभिवृद्धि रहनेछ र गरिएका कर्म शुभ लाभ रहनेछन्। एकदमै सफलताको सिँढीमा पुग्ने सो अवसर पनि हजुरका लागि जुट्नेछ। अर्को राशि लिए मैले यहाँनिर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि विशेष गरिकन तपाईँको ग्रह गोचर स्थिति हेर्दाखेरि विशेष गरिकन मध्यम कारक रहेको छ। साथमा तपाईँको चाहिँ देवगुरु बृहस्पतिको कृपा हुन सक्ने देखिन्छ आजको दिनमा। विशेष गरिकन वाणीदेखि शालीनता, भलादमितामा तपाईँको चाहिँ एकदमै त्यस्तो प्रकारको स्वभावमा वृद्धि भएर जानेछ र साथमा शरीरमा केही आलस्यता पैदा हुन सक्छ आजको दिनमा र माङ्गलिक यात्रा या माङ्गलिक कार्यमा सर अर्थात् अग्रसर हुने सुअवसर पनि प्राप्ति हुनेछ। विशेष कर्कट राशि हुने जातक जातिकाहरूका लागि सकभर आजको दिनमा विवादमा नफस्दै एकदमै उचित रहला। विशेष गरिकन कर्कट राशि हुने महानुभावहरूका लागि पुराना रोकिएका कर्महरू पनि अगाडि बढ्नेछन्। कार्यतामा सफलता जरुर प्राप्ति हुनेछ। जय रहोस्, शुभ रहोस्।
अर्को राशि लिए मैले यहाँनिर सिंह राशि। सिंह राशि हुने जातक जातिकाका लागि एकदम ग्रह स्थिति साधारण रहेको छ सज्जनवृन्द। सिंह राशि हुने जातक जातिकाका लागि लाभकारक स्थिति, साथमा तपाईको चाहिँ व्यापार व्यवसायबाट पनि शुभ स्थिति रहनेछ भनेपछि स्वास्थ्यमा केही बाधा उत्पन्न हुन सक्छ आजको दिनमा हजुरहरूका लागि। मान सम्मानमा चोट पुर्याउने व्यक्तित्वहरू अग्रसर रहन सक्छन्, शत्रु पक्ष हाबी हुन सक्छ आजको दिनमा। आफन्तजन इष्टमित्रहरूसँग मनमुटावको स्थिति रहन सक्छ, अत्यन्त सावधान भइकन अगाडि बढ्नुहोला। हजुरहरूका लागि सेयर बजार या तपाईको चाहिँ सर्टेन मार्केटबाट आजको दिनमा लाभ, आकस्मिक रूपमा धनलाभको स्थिति, साथमा दाम्पत्य जीवनको सुख प्राप्ति हुने देखिन्छ। जय रहोस्, शुभ रहोस्। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन शुभ बितोस्। अर्को राशि लिए मैले कन्या राशि। कन्या राशि हुने जातक जातिकाहरूका लागि समय राम्रो मान्न सकिन्छ। अत्यन्त शुभकारक फलहरू हजुरका लागि जुट्नेछन्। आध्यात्मिक भ्रमण रहन सक्छ आजको दिनमा। विशेष गरिकन माता पिता गुरुजनहरूको आशीर्वाद सरसहयोग हजुरका लागि एकदमै महत्त्वपूर्ण रहनेछ आजको दिनमा। कुनै पनि कार्य गर्नु पूर्व माता पिता सकभर तपाईको चाहिँ गुरुजनहरूको आशीर्वाद लिएर अगाडि बढेका खण्डमा कार्यतामा सिद्धता प्राप्ति जरुर हुनेछ। शत्रु नाश गर्ने समय रहेको छ हजुरहरूका लागि। शत्रुहरू हटेर जानेछन्। बाधा व्यवधान जे थियो त्यो हटेर कार्यतामा सिद्धता, नवीन कार्यमा हात हाल्ने सुअवसर हजुरहरूका लागि जुट्नेछ जति पनि कन्या राशिका महानुभावहरू हुनुहुन्छ। त हजुरहरूका लागि विशेष आजको दिनमा सरकारी तवरका कार्यहरू बन्ने देखिन्छ भनेपछि राजनैतिक स्थितिमा त्यति गतिशील देखिएको छैन सज्जनवृन्द। गरिएका कर्महरू केही अवरोध रहनेछ जो जनहरू पोलिटिक्समा रहनुहुन्छ। त अर्को राशि लिए मैले यहाँनिर तुला राशि रहेको छ। तुला राशि हुने जातक जातिकाका लागि आजको दिन विशेष गरिकन तपाईहरूको लागि ग्रह गोचर स्थिति हेर्दाखेरि निकै उत्तम मान्न सकिन्छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले नबनेका कैयौँ समयदेखि रोकिएका अवरोधमा रहेका कार्यहरू पनि बन्ने देखिन्छ भनेपछि माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्। साथमा उचित समय धैर्यता धारण गरिकन हजुरहरूले कर्म गर्नुपर्नेछ। समय अनुसारले हजुर अग्रसर भइकन अगाडि बढ्नुपर्नेछ र साथमा केही खर्चका स्थितिहरू पनि देखिएका छन् आजका दिनमा र हजुरहरूको लागि विशेष विद्यार्थीवर्गहरूका लागि निकै प्रतिफलजनक स्थिति मान्न सकिन्छ यो समयलाई। र साथमा हाकिम वर्ग अन्य व्यक्तित्वहरूबाट साथ सहयोग सपोर्ट प्राप्ति हुनेछ। अर्को राशि लिए मैले यहाँनिर धनु राशि रहेको छ। धनु राशि हुने जातक जातिकाहरूका लागि तपाईहरूको ग्रह गोचर स्थिति हेर्दाखेरि केही मध्यम प्रदायक छ, केही कष्टदायक स्थिति रहन सक्छ। स्वास्थ्यमा एकदमै ख्याल राख्नुहोला र साथमा मेडिटेसन, ध्यान, योग जस्ता कार्यहरू बिहानको समयमा हजुरहरूले गर्न सक्नुहुन्छ, जसले स्वास्थ्यलाई पनि हेल्थलाई पनि अत्यन्त शुभदायक बनाउनेछ भनेपछि साथमा कसैसँग पनि आजको दिनमा वाद विवादमा सकभर अग्रसर नरहनुहोला र शनिको प्रभाव हेर्दाखेरि विशेष गरिकन हजुरहरूका लागि केही कष्टदायी यात्राहरू पनि बन्न सक्छ। अत्यन्त सावधान संयमित रहनुहोला। कुनै पनि कसैसँग कारोबार गर्दा या धन सम्बन्धीको कारोबार लेनदेन गर्दाखेरि अत्यन्त सजग रहिकन अगाडि बढ्नुहोला सज्जनवृन्द, जति पनि धनुराशिका महानुभावहरू हुनुहुन्छ। अर्को राशि लिए मैले यहाँनिर वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि हजुरहरूको ग्रह गोचर हेर्दाखेरि विशेष गरिकन हजुरहरूका लागि शनिले केही कष्टदायी स्थिति बनाए पनि हजुरहरूका लागि सफलता चाहिँ दिएका छन् सज्जनवृन्द। गरिएका कर्मबाट सिद्धता प्राप्ति हुनेछ। राम्रै धन आर्जनका स्थितिहरू आफ्नो दैनिक जीवनमा देखा पर्नेछन् भनेपछि पठन पाठन जुन विद्यार्थीवर्गहरूका लागि एकदमै व्यस्तताको समय रहनेछ। साझेदारीमा गरिएका कार्यहरूबाट केही विवादको स्थिति झेल्नुपर्ने अवस्थाहरू आउन सक्छन्। अत्यन्त सजग सावधानी जरुर अपनाउनुहोला। साथमा धन खर्चको स्थिति रहेको हुनाले हजुरहरूले एकदमै सावधानी रहनुपर्ने देखिन्छ। दाम्पत्य जीवनमा नवीनतम प्रेमभाव जागृत हुने देखिन्छ र साथमा गाडी सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि एकदमै सजग रहिकन आफ्नो सवारी साधनलाई एकचोटि राम्रो तरिकाले वाच गरेर के छ कन्डिसन हेरेर मात्रै अगाडि बढ्नुहोला, हजुरहरूका लागि लाभजनक रहनेछ। साथमा यात्राको तपाईको चाहिँ योग पनि बनिराखेको छ, विशेष सावधानी अपनाउनुहोला। कुनै पनि कर्म गर्नु पूर्व नवीन समय, शुभ समय, अमृत समय, लाभ बेला पारिकन मात्रै अगाडि बढ्नुहोला। हजुरहरूका लागि शुभदायक रहनेछ, लाभकारक रहनेछ। अर्को राशि लिए मैले यहाँनिर मकर राशि। मकर राशि हुने जातक जातिकाका लागि आजको दिन विशेष गरिकन केही उन्नतिकारक जनक रहनेछ त केही मनमा अलिकति तपाईको चाहिँ केही न केही भावमा डुब्नुपर्ने स्थिति रहन सक्छ हजुरहरूका लागि आजको दिनमा। गरिएका कर्म सिद्ध भए पनि मनमा केही तपाईँको चाहिँ हलचल मच्चिनेछ। विशेष गरिकन मन एकदमै निराशाजनक स्थितिमा रहन सक्छ। अत्यन्त हजुरहरूले विशेष गरिकन सकभर ध्यान मेडिटेसन का कुराहरूलाई अगाडि बढाउनुहोला र भगवानमा भक्ति लगाएर अगाडि बढेमा हजुरहरूका लागि शुभदायक देखिन्छ। र साथमा बौद्धिक दिमागले गरिएका जुन कार्यहरू हुन्छ, बलभन्दा बुद्धिले गरिएका कार्यहरूबाट हजुरलाई सफलता प्रशंसाको पात्र पनि बनिनेछ। साथमा हजुरहरूका लागि विशेष गरिकन नवीन सफलता, लटरी चिट्ठा जस्ता चिजहरूले पनि लाभजनक स्थिति जरुर बनाउनेछ, तर केही थोरै मात्रामा मात्रै, धेरै मात्रामा होइन, थोरै मात्रामा मात्रै हजुरहरूका लागि धनकारक स्थिति बनेको हुनाले अत्यन्त सावधानी सजगता रहनुहोला। आफ्ना कुलपितृ इष्टदेवतालाई सदैव स्मरण गर्नुहोला। अर्को राशि लिए मैले यहाँनिर कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाका लागि तपाईहरुको लागि एकदमै शुभ समय कहिएको छ र साथमा केही सङ्घर्षको एकदमै मेहनत गर्नुपर्ने, मेहनत गरे अनुसारको फल आजको दिनमा हजुरहरूका लागि नपाइन सक्छ, तर धैर्यता राख्नुहोला र कर्म गर्दै जानुहोला। हजुरहरूका लागि सफलता जरुर प्राप्ति हुनेछ। मनमा केही दो विचारहरू उत्पन्न हुन सक्छन्, दुई भावहरू उत्पन्न हुन सक्छन्। एकदमै संयमित रहनुहोला। आजको दिनमा केही असन्तोषताको स्थिति, त्यस्तो प्रकारको इन्भाइरोमेन्ट क्रिएट हुन सक्छ विशेष कुम्भ राशि हुने महानुभावहरूका लागि। हजुरहरूले हनुमानजीको आराधना गरेर अगाडि बढ्न सक्नुहुन्छ भनेपछि हनुमानजीको आज मङ्गलबारको दिन पनि रहेको छ। विशेष गरिकन जुन 19 गतेको दिन रहेको छ, यस दिनमा विशेष हनुमानजीको आराधना गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरूका लागि लाभकारक बन्नेछ। पवनपुत्र हनुमानजीको आशीर्वाद कृपा सदैव बनिरहनेछ। सज्जनबिन गरिएका काम कारोबारबाट मिश्रित फलदायी समय मान्न सकिन्छ। जागिर गर्ने, व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि मध्यम प्रदायक फलहरू हजुरहरूका लागि जुट्नेछन् भनेपछि आजको दिनमा हनुमानजीको आराधना गरेर अगाडि बढ्नुहोला। गरिएका कामबाट सफलता प्राप्ति जरुर हुनेछ हनुमानजीको कृपा आशीर्वादले। अर्को राशि लिए मैले यहाँनिर मीन राशि। मीन राशि हुने जातक जातिकाका लागि हजुरहरूका लागि समय एकदमै सामान्य रहनेछ आजको दिनमा र विशेष गरिकन हजुरहरूले अत्यन्त सजगता, कुनै पनि काम कारोबारमा हात हाल्नु पूर्व सोच विचार धैर्यता राखिकन मात्रै अगाडि बढ्नुहोला। कुनै पनि कर्म गर्नु पूर्व ब्रह्मा विष्णु महेश आफ्ना कुल पितृ इष्टदेवतालाई स्मरण गरिकन मात्रै अगाडि बढ्नुहोला सज्जनबिन। यसले हजुरहरूलाई केही हदसम्म भए पनि शुभताको फल जरुर प्राप्ति हुनेछ। साथमा यात्रा गर्दै हुनुहुन्छ, नयाँ ठाउँको भ्रमण गर्दै हुनुहुन्छ भनेपछि हजुरहरूले एकदमै सवारी साधनलाई एकदमै रेखदेख गरिकन, हेरहार गरिकन, विशेष गरिकन कन्डिसनको स्थिति हेरेर मात्रै अगाडि बढ्नुहोला र साथमा धेरै टाढाको यात्रा सकभर नगर्नुहोला। मीन राशिका जातक जातिकाले आजका दिनमा यदि गर्नै छ भनेपछि नवीन समय लाभ बेला अमृत बेला पारिकन गर्न सक्नुहुनेछ। हजुरहरूका लागि लाभकारक स्थिति रहनेछ। देवी भगवती माताको जप आराधना गर्न सक्नुहुन्छ। नवदुर्गाको शुभ समय छ सज्जनबिन, लाभकारक स्थिति रहने नै छ। भगवतीको कृपा जरुर हुने नै छ। शुभ कर्म गरौँ, शुभ फल जरुर प्राप्ति हुनेछ। धैर्यता राखौँ। जय रहोस्, शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव बनिरहोस्। त सज्जनबिन विशेष गरिकन आजको दिनमा लटरी चिट्ठा एकदमै लाभकारक स्थिति, भाग्यको उदय, नवीनतम सफलता कुन कुन राशिलाई छ त? यी चार राशिलाई अत्यन्त लाभकारक स्थिति बन्नेछ। पहिलो राशि रहेको छ, अत्यन्त भाग्यशाली राशि रहेको छ। मैले सर्वप्रथम भाग्यशाली राशि लिँदैछु, कर्कट राशि रहेको छ र त्यसपछि वृष राशिलाई पनि अत्यन्त शुभ धनकारक स्थितिहरू बनेका छन् भनेपछि अर्को लक्की नम्बरको राशि रहेको छ सज्जनबिन विशेष मकर राशि र साथमा तपाईँको चाहिँ तुला राशिलाई पनि शुभदायक फलहरू प्राप्ति हुनेछ। विशेष गरिकन कुनै पनि कर्म गर्नु पूर्व आफ्ना कुल पितृ इष्टदेवतालाई स्मरण गर्ने, ब्रह्मा विष्णु महेश्वरलाई जरुर स्मरण गरेर अगाडि बढ्नुहोला। हजुरका लागि शुभदायक रहनेछ। जय रहोस्।